बालेन विकास गर्न आएको मान्छे हो, उसले विकास गर्ने हो, कसैले विकास गर्ने युवा मेयर हो।
तपाईँ
किन बालेन युवा मेयर हो? सुन्नुहोस् न, सुन्नु न, सुन्नु।
होइन, त्यसो भने तपाईँको भनाइअनुसार बालेनलाई चाहिँ हजारौँ आरोप लाउन मिल्ने।
जुन अहिलेको गृहमन्त्री हुनुहुन्छ उहाँले जब उहाँ पत्रकार हुँदा मिडिया चलाउँदा उहाँहरूले चाहिँ या त्यहाँ यस्तो त्यस्तो यिनीहरूलाई तिनैजनालाई टुडी खेलमा राखेर नाकको डाँडी भाँच्नुपर्ने जुन अभिव्यक्ति दिनुभयो
कान्तिपुरका मुख्य हाम्रा कैलाश उहाँको बारेमा तपाईँ के भन्नुहुन्छ? यो रवि लामिछानेको हात हो या होइन?
होइन। अब यो मिडिया मार्फत त हेर्दाखेरि त अब फसाउन लागेको भनेर पुरै आएको छ। तपाईँले देखाएको कुरा पनि हो, मैले देखाएको पनि कुरा हो। कैलाश सिरोया पनि दुधले नुहाएको मान्छे होइनन्, उनी पनि चोखो छैनन्।
तपाईँ के भन्नुहुन्छ यसमा?
रविलाई मात्रै उनले दोष दिनु त गलत हो। कैलाश सिरोया पनि दोषी छन्
अर्को व्यक्तिले दोहोरो नागरिकता लिँदा के रवि लामिछानेले पक्रिन नमिल्ने हो तपाईँको बुझाइअनुसार?
होइन। रवि लामिछानेले मजाले यस्ता मान्छेलाई खोजी खोजी पक्रिने हो, दोहोरो नागरिकता भने पक्रिनुपर्छ। आरजु राणा को हो र? जो जो गद्दार गर्छ त्यस्ता गद्दारलाई त एक एक गरेर पक्रिनुपर्छ र कानुनी दायरामा ल्याएर जाक्नुपर्छ। उनी जुन रफ्तारमा काम गरिरहेका छन् एकदम राम्रो छ। बालेन चारैतिरबाट हाई बालेन भइरहेको बेलामा उनले त्यो ठुल्ठुलो उतातिर छुनै पर्दैन। बालेन जस्तो योद्धा जन्मिनुपर्छ, म यो भनिरहेको छु। जङ्गबहादुर पछाडिको जङ्गबहादुर भनेर म बालेनलाई नै भन्छु। आजसम्म रवि लामिछानेले केही माखो मारेको छैन। छ
त्यसो भने तपाईँको भनाइअनुसार रवि लामिछाने गृहमन्त्रीको त्यो कुर्सीमा बस्न लायक छैनन्।
म लायक छैनन् भन्दिनँ, सुन्नु न।
तर तपाईँको भनाइअनुसार रवि लामिछानेलाई चाहिँ राजीनामा दिएर फेरि पनि त गृहमन्त्री हुनुपर्छ।
अनि टिका लाएर ल्याएको म त होइन भनेर जे पनि गर्ने त।
आज हाम्रो सामने हुनुहुन्छ फिल्मको डाइरेक्टर तथा एकदमै अहिलेको नयाँ युवा लोकप्रिय राजनीतिकमा एकदमै सक्रिय हुनुहुन्छ र हाम्रो देशको सीमा सुरक्षादेखि लिएर देशको राजनीतिदेखि लिएर देशको हरेक अहिलेको नयाँ राजनीतिलाई एकदम नजिकबाट चिन्नुहुने एकजना युवा हामी माझ हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
अनि यो अहिले तपाईँ काठमाडौँ महानगरपालिकाको बालेनको सहरभित्र हुनुहुन्छ। अनि यो बालेनको सहरमा कतिपयले भनिरहेका छन् कि अहिले यो बालेनको सहर गरिब दुखीलाई खान भएन, बालेनले अति नै अत्याचार गरे होइन। एकातर्फ केपी शर्मा ओलीले पनि बालेनलाई पेलिरहेका छन्, यतातिर एकदमै यो भुइँ मान्छेहरूदेखि लिएर अनेकौँ राजनीतिक दलहरूले बालेनलाई पेलिरहेछन्। यो विषयलाई तपाईँले कसरी नजिकबाट हेर्नुभएको छ?
सर्वप्रथम त यस मिडियाबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म यहीँबाट नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम त एउटा कुरा के हो भनेदेखि बालेनको सहर भनेर भन्नुभयो होइन, यो सहर बालेनको मात्रै होइन, सबैको हो, सहर सबैको हो। तर बालेन यहाँको मेयर भएको हुनाले हामीले बालेनको सहर भन्नुभयो होला सायद तपाईँहरूले। मलाई चाहिँ बालेनको सहर भन्ने चाहिँ लाग्दैन, यो हामी सबैको सहर हो एउटा कुरो।
हजुर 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 हजुर।
अर्को कुरो अब यहाँका गरिब दुःखीले खान पाएनन् भनेर जुन तपाईँले कुरा निकालिरहनु भएको छ त्यो कुरो बालेनले खुवाउने पनि होइन। बालेन विकास गर्न आएको मान्छे हो, उसले विकास गर्ने हो। कसैलाई खुवाउने, कसैलाई घरको चामल भरिदिने, कसैको के त्यो हस्पिटल लैजाने, त्यो गर्ने, त्यस्तो होइन। उसको काम भनेको विकास गर्ने हो। विकास गर्ने क्रममा उसलाई केसम्म हुनसक्छ भने कोही गरिब दुःखी छ भनेदेखि, कोही असहाय छ भने त्यो असहायहरूलाई उसले हस्पिटलमा उपचार फ्री गराउने ओर्ने, खानै नभएकाहरूलाई केही रकमहरू दिएर अथवा त्यो व्यवस्थापन गरिदिने उसको काम हुनसक्छ होइन, हो पनि। तर ती सबैलाई चाहिँ बालेनले पाल्नलाई चाहिँ बालेन आएको होइन। बालेन एउटा सहरको विकास गर्न आएको हो, विकास गर्ने युवा मेयर हो।
तपाईँ अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र यो बालेनको जुन जुहारी चलिरहेछ अहिले, यो विषयलाई कसरी नजिकबाट हेर्नुभएको छ?
अब मैले खासै भन्नुपर्दा चाहिँ अब यो विषयलाई त्यति डिपलीमा त गएको छुइनँ, तर पनि बालेनले जुन केपी शर्मा ओलीलाई जुन कुरा भनिरहनु भएको छ होइन, बालेन शाहले जुन कुरा अभिव्यक्ति दिइरहनु भएको छ, जुन स्ट्याटसहरू लेखिरहनु भएको छ, त्यो यदि हो भनेदेखि होइन, यदि सत्य हो भने बालेनले पनि ल्याएर चाहिँ त्यो के के हो त, कागजपत्र त होला होइन, ठगेको ओरेको के के भनिरहनु भएको, त्यो ठगेको 10,000 करोड के के भनिरहनु भएको छ होइन, त्यसको प्रमाण होला। त्यो प्रमाण ल्याएर चाहिँ आम मान्छेले पब्लिकलाई देखाउनु पर्यो।
होइन, तपाईँको भनाइअनुसार एउटा मेयरले प्रधान न्यायाधीश अथवा वकिलको जस्तो काम गर्नु पर्यो तपाईँको भनाइअनुसार।
सुन्नु न, सुन्नु न, उसले होइन, उसले त्यत्तिकै आरोप लाउन त पाउँदैन होइन, पाउँदैन बालेनले पनि, किन बालेन युवा मेयर हो। सुन्नुहोस् न, सुन्नु न, सुन्नु
होइन, त्यसो भने तपाईँको भनाइअनुसार बालेनलाई चाहिँ हजारौँ आरोप लाउन मिल्ने, अनि बालेनले चाहिँ एउटा तथ्य र प्रमाण बिना चाहिँ बालेन जस्तो मान्छेले बोल्न त बोलेन होला।
नै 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 मैले नै आरोप लाउन मिल्ने भने मैले मेरो भनाइ सुन्नु न, यदि त्यस्तो हो भने आम जनताले नै केपी ओलीलाई चाहिँ सजाय दिन्छन् फेरि। यदि त्यस्तै ठगेको हो र दसौँ हजार करोड कति भनेको छ त्यो हो भनेदेखि केपी शर्मा ओलीलाई पनि नेपाल सरकारले सजाय दिनुपर्छ।
त्यसो भने तपाईँले जनताले सजाय दिन्छन् भन्नुभयो होइन। पशुपतिको सुनकाण्ड कता गयो?
दिन्छ, जनताले सजाय दिने। अब अहिले राज्यले दिन सक्दैन।
सुन्नु न, पशुपतिको सुनकाण्ड कता गयो? एमाले खुदै मदन भण्डारीको हत्यारा पत्ता नलाउन नसक्नेले अहिले एमाले के गर्न सक्छ यो विषयमा भन्नुहोस् न तपाईँ।
एमाले नै एमाले मात्र होइन, कसैले पनि सकेनन्। कसले सक्यो त? त्यो मदन भण्डारीको कुरा नछोड्नु, छोडिदिनु न। राजा वीरेन्द्रको परिवार मरेको त यो सबैले खोज्नुपर्ने थियो नि त, त्यो पनि छोडिदिनुहोस्। हाम्रो निर्मला हत्याकाण्ड त्यो निर्मला एउटा बहिनी हत्याकाण्ड त्यो गर्न सक्यो? सक्दैन। यो देशले यस्ता ठुला ठुला अपराधहरू कहिले पनि खोजी गर्न सक्दैन र चाहेर पनि सक्दैन। किनभनेदेखि तपाईँलाई म यही अहिले नयाँ कुरा गरौँ, रवि लामिछाने जुन अहिलेको गृहमन्त्री हुनुहुन्छ, उहाँले जब उहाँ पत्रकार हुँदा मिडिया चलाउँदा उहाँले चाहिँ या त्यहाँ यस्तो त्यस्तो निर्मला हत्याकाण्ड पत्ता नलाउन सक्ने यिनीहरूलाई नेताहरू यिनीहरूलाई तिनैजनालाई टुडी खेलमा राखेर नाकको डाँडी भाँच्नुपर्ने जुन अभिव्यक्ति दिनुभयो, त्यही अभिव्यक्तिले आज उहाँ यो ठाउँमा आउनुभयो हो नि त। साँच्चै सुन्नु न, सुन्नु न, नै साँच्चै नि युवा नेता चाहिँ यिनी रहेछन्, यिनले चाहिँ केही गर्दा रहेछन् भन्ने हाम्रो आम मानिसको मनमा पऱ्यो हो क्या नि त।
त्यसो भने तपाईँको भनाइअनुसार जो जोगी आयो कानै चिरेको हो।
त्यो परेपछि आम मानिसले रवि लामिछाने रवि लामिछाने भन्दै हामीले रवि लामिछानेलाई चाहिँ चुनाव मार्फत यो ठाउँमा ल्यायौँ होइन। आखिर रवि लामिछाने आइसकेपछि पनि यस्ता घटना धेरै घटे, धेरै घटे, जुन घटनाको आजसम्म रवि लामिछानेले केही माखो मारेको छैन। छ,
त्यसो भने तपाईँको भनाइअनुसार रवि लामिछाने गृहमन्त्रीको त्यो कुर्सीमा बस्न लायक छैनन्।
म लायक छैनन् भन्दिनँ, लायक छैनन् भन्दिनँ, तर उनले काम गरेनन् होइन।
होइन, तपाईँको कुरा त चबाए जस्तो भयो नि, उनले काम पनि गर्न सक्दैनन्, कुर्सीमा बस्न पनि लायक छन्। त्यसो भने त तपाईँको चिप्लेसी कुरा भयो नि त।
होइन यो यस्तो यस्तो होइन, यस्तो ठ्याक्कै नै ठ्याक्कै भन्नुपर्दा चाहिँ किन भनेदेखि किन लायक, अब ल ठिक छ तपाईँको भनाइअनुसार लायक छैनन् अहिले, ल लायक छैनन्, किन छैनन् भने उनले कुनै पनि काम पहिलेदेखि गरेर जुन उनले भन्दै आएको कामहरू एउटा पनि गरेनन्।
अनि ठ्याक्कै भन्दिनँ रवि लामिछाने लायक छन् छैनन्।
त्यस पछाडि अहिले पनि जसलाई पक्र्यो उसलाई छोड्छन्, उनी आफै मुछिएका छन्। भनेपछि उनले त्यो कुर्सीमा बस्न कसरी लायक हुन्छन् त? उनी लायक हुँदैनन् क्या। उनले सबैभन्दा राम्रो त अब राजीनामा दिएर उनकै पार्टीको कोही गृहमन्त्री राखेर उनले आफूले सफाइ दिइसकेपछि उनी निर्दोष साबित भएपछि फेरि गएर उसले गर्न खोजेको काम चाहिँ गर्नु चाहिँ मेरो लागि एकदम राम्रो कुरा हो है।
त्यसो भने रवि लामिछानेले चाहिँ राजीनामा दिनुपर्छ भन्ने तपाईँको माग छ।
यतिखेर आम जनताहरूको माग पनि त्यही हो, किनभनेदेखि रवि लामिछानेले राजीनामा दिएर उहाँकै पार्टीबाट कसैलाई गृहमन्त्री बनाएर र उहाँ आफैले यो क्लिन चिट लिएर रवि लामिछाने कुनै चिजबाट दोषी छैन भनेर अदालतबाट क्लिन चिट लिएर फेरि उनी गृह मन्त्रालयमा फर्किन्छ पर्छ। उनले केही काम राम्रो गर्न खोजेका थिए तर उनीले गर्न सकेनन् अथवा गर्न दिएनन्, त्यो हामीलाई त प्रत्यक्ष थाहा छैन, तर मिडियामा दुई धारको छ, कसैले गर्न दिएनन् भनिरहेको छ, कसैले सकेन, यो आफै रवि लामिछाने आफै दोषी हो, सहकारी पीडित सहकारी ठग हो। अनि
तपाईँ चाहिँ के भन्नुहुन्छ, रवि लामिछाने सहकारी ठग हुन् या होइनन्?
भनिरहेको बेलामा सुन्नु, भनिरहेको बेलामा उनले चाहिँ यतिखेर क्लिन चिट लिएर चाहिँ फेरि गृह मन्त्रालयमा आयो भने यो चाहिँ एकदमै राम्रो हुन्थ्यो र आम जनताको पनि
तपाईँको बुझाइमा होइन, उनको गृहमन्त्री त अगाडि नै पद गएको हो, फेरि पनि गृहमन्त्री भएका छन्, चितवनका जनताले जिताएका हुन् अत्याधिक बहुमतले। कसैले रवि लामिछानेलाई दयाले भिख मागेर दिया त होइन, उसँग सिट भएर जनताले जिताएर जनताले ऊ रवि लामिछानेसँग त सिट छ नि, एमाले र माओवादीले रवि लामिछानेलाई टीका लगाएर त दिएको होइन।
हो त्यसरी ल्याएको मत हो, त्यसरी ल्याएको मतको सुन्नु न,
तर तपाईँको भनाइअनुसार रवि लामिछानेलाई चाहिँ राजीनामा दिएर फेरि पनि त गृहमन्त्री हुनुपर्छ।
अनि टिका लाएर ल्याएको मत होइन भनेर जे पनि गर्ने त तपाईँले जसलाई पनि ल्याएको त्यसो सुन्नु न,
त्यसो भने रवि लामिछानेमा तपाईँ सन्तुष्टि हुनुहुन्न, ऊ गृहमन्त्रीको सिटमा बस्न योग्य छैनन्।
अहिले सन्तुष्टि छैन छैन छैन, किन चारैतिर आरोप लागेको बेलामा
यदि तपाईँ चाहिँ गृहमन्त्री रवि लामिछानेको ठाउँमा तपाईँ भइदिएको भए के गर्नुहुन्थ्यो?
म त एकदम स्वच्छ छै भएर मात्रै जान्छु त्यो ठाउँमा। यदि भोलि दाग लागे
तपाईँ जस्तै पहिला रवि लामिछाने पनि त्यही भनेका हुन्, सबै जोगी आए कानै चिरेको।
होइन, उहाँको त्यस्तै नै, उहाँको त्यस्तो रहेछ, उहाँले त सरकारी ठगेको त यत्रो प्रमाणपत्र त आइसकेको छ, प्रमाणहरू छ नि त, यत्रो फाइलहरू त तयार गर्दा आम मानिसहरूले सबैले उहाँलाई ठग भनिरहँदा उहाँले पनि त केही दिनको लागि भए नि राजीनामा दिएर क्लिन चिट लिनु पर्थ्यो होला नि त। उहाँले अरूलाई त्यही भन्नु न, संसदमा त्यही भन्नुभयो होइन, आरोप लागिसकेपछि कमसेकम क्लिन चिट नदिकन त्यो मान्छे सस्पेन्ड हुनुपर्छ भने हो नि त।
त्यो सबै आरोप लागेको, सबै आरोप लागेको, सबै बलात्कारी ट्याग लागेको बलात्कारी त हुँदैनन् नि सर। तर रवि लामिछानेलाई
त्यो एकजना सुन्नु न, मैले भने फेरि रवि लामिछानेले त्यो सायद अब गरेका छन् छैनन् यो मलाई थाहा छैन, फेरि सुन्नुहोस्, हरेक मिडियाबाट उनी दोषी नै हो भनेर आइरहेछ, हरेक मिडियाले मान्छे होइन, आम पब्लिकले पनि उसलाई दोषी भनिरहेछन्। भनेपछि उनी दोषी छैनन् भने उनी सर्वोच्चमा गएर लडेर किन न्यायको लागि लड्दैनन्? गृहमन्त्री हो भनेर नलडेर हुन्छ? गृहमन्त्री पनि त लड्नु पऱ्यो नि, अदालत जानु पऱ्यो, न्यायको लागि उसले पनि अदालत धाउनु पऱ्यो, उसले त्यहाँबाट क्लिन चिट लिएर आउन् न। क्लिन चिट लिएर आइसकेपछि त रवि लामिछाने हामीले रोजेरै ल्याएको मान्छे त हो नि, हामी फेरि रोज्छौँ नि। जनताले चाहिँ होइन नेताहरूले फसाउनु थालेर छ भन्ने हामी बुझ्छौँ, होइन भने त अहिले कुर्सी पनि नछोड्ने
होइन, यस्तो छ नि त। अनि यो कान्तिपुरका मुख्य हाम्रा कैलाश उहाँको बारेमा तपाईँ के भन्नुहुन्छ? यो रवि लामिछानेको हात हो या होइन?
होइन। अब यो मिडिया मार्फत त हेर्दाखेरि त अब फसाउन लागेको भनेर पुरै आएको छ, तपाईँले देखाएको कुरा पनि हो, मैले देखाएको पनि कुरा हो होइन।
यो रवि लामिछानेकै हात हो त यसमा?
कैलाश सुन्नुहोस् न, कैलाश सिरोया पनि दुधले नुहाएको मान्छे होइनन्, उनी पनि चोखो छैनन् रविलाई मात्रै उनले दोष दिनु त गलत हो।
तपाईँ के भन्नुहुन्छ यसमा?
कहिले सिरोया पनि दोषी छन्, दोषी नभइकन त्यो कटघेरामा पुग्दैनन् क्या। कसैले कसैलाई त्यसै फसाउन
तर यसमा रवि लामिछानेको हात छ छैन ठ्याक्कै भनिदिनु न तपाईँ।
कस्तो, दुइटैमा दुइटैको हात छ, दुइटैमा दुइटैको हात। उसले पनि उसलाई फसाउन खोजेको छ, उसले पनि ऊबाट मुक्ति पाउन खोजेको छ।
तर अहिले तर यो आम जनताले रवि लामिछानेलाई नबुझ्या हुन् कि अथवा जनताले नबुझ्या हुन् कि के हो?
किन कान्तिपुरसँग पनि सुन्नु न, कान्तिपुरसँग पनि सुन्नु न, कान्तिपुर सुन्नु न,
यो त अदालतले दिएको होइन र, यो त अदालतले स्टे अर्डर दिएर रवि लामिछानेको त यहाँ हात छैन।
कान्तिपुर पनि देशको सुन्नु न,
अदालतमा मुद्दा परेर अदालतले पक्रिनको लागि तपाईँको अर्डर दिएर होइन अनुमति गरेर अहिले म्याद थप भइरहेछ। यो त रवि लामिछानेको हातको कुरा होइन नि त, यो त गृहमन्त्रीले भन्ने कुरा होइन, यो त अदालतको कुरा हो।
सुन्नु न,
तपाईँहरू अहिले आएर रवि लामिछानेको हात भनिरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
सुन्नु न, कान्तिपुर मिडिया पनि सानो मिडिया होइन, त्यो पनि धेरै दुःख र सङ्घर्ष गरेर आएको मिडिया हो। त्यसले गर्दा कान्तिपुरमाथि पनि रविले एट्याक गरे, सुन्नु न, र रविमाथि पनि उसले एट्याक गर्यो। रवि पनि दुधले नुहाएर, सुन्नु न, नै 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 दुधले
होइन, तपाईँले कान्तिपुर सुन्नु, तपाईँले त्यसो भने कान्तिपुरको योगदान बुझ्नुभयो नि। तपाईँले कान्तिपुरको योगदान बुझ्दाखेरि कुनै पनि एउटा कान्तिपुरले निर्मला पन्तको न्युज लेखा देखेर रेकर्ड छ? बोर्डरमा बेचिएकी नारीको हक र अधिकारको लागि बोले रेकर्ड छ कान्तिपुरले? दुबई र बम्बईमा बेचिएकै नेपालका युवाहरूको सपना बेचिएको कहिले कान्तिपुरले गएर फिल्डमा न्युज लेखेको रिपोर्ट छ? तपाईँ हजुरतार्फ भन्ने
आजको सुन्नु न, आजको गृह मन्त्रालयले, गृहमन्त्री जो हुनुहुन्छ उहाँले त बोले हो नि त, उहाँको न्युजले बोले हो नि त।
त्यो गृहमन्त्री रवि लामिछानेलाई समात्ने गृहमन्त्रीले होइन नि त, त्यो त अदालतले स्टे अर्डर दिएको।
सुन्नु मेरो कुरो सुन्नु, तपाईँले बढी बोल्नुभयो, अब तपाईँले बढी बोल्नुभयो, नै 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 तपाईँले बढी बोल्नुभयो, तपाईँको मात्रै सुन्ने होइन, हाम्रो पनि सुन्नुहोस् सुन्नुहोस्।
तपाईँले यहाँनिर बुझ्नु भएन सर। ल तपाईँ भन्नु न। ल
आजको गृह मन्त्रालयका गृहमन्त्रीले त सुनेका थिए नि, उनले आवाज उठाएको थिए त निर्मला काण्डको, खोइ त कहाँ गयो? सुनेकोले चाहिँ के गर्यो त?
त्यो
उठाएको आवाजले के गर्यो त?
सुन्नु न, त्यो टेलिभिजनले तपाईँले योगदान गर्नुभयो भन्नुभयो नि,
अनि कान्तिपुरमा गलत, कान्तिपुरलाई सही पनि भन्दिनँ, कान्तिपुर गलत पनि होला, र त्यसै त रवि लामिछानेले पक्रेनन्। र अर्को कुरो,
त्यो सर रवि लामिछानेले पक्रिया होइन नि, यो कुरा तपाईँले बुझ्नुहोस्।
गृह मन्त्रालयले त पक्रे,
तपाईँहरू जस्तो अहिलेको युवा नौजवान युवा राजनीति गर्ने मान्छेले यति बुझ्न जरुरी छ कि यो रवि लामिछानेले पक्रिया होइनन्, यो त अदालतमा मुद्दा परेर अदालतले स्टे अर्डर दिएको हो।
अनि गृह मन्त्रालय कसको?
अनि गृहमन्त्रीले त पक्रिने काम त अदालतले अर्डर दिएपछि गृहमन्त्रालयले पक्रिनु परेन हो?
अदालत हो, त्यो दुइटैको हो नि त।
अनि
सुन्नु न, गृहमन्त्रीले पनि त अर्डर नदिँदा पक्रिन जाँदैन होला,
यो त अदालतभन्दा गृहमन्त्री ठुलो होइन नि सर, यति बुझ्नु भएन तपाईँले।
होइन? होइन, मैले बुझेको छु।
अदालतले अर्डर दियो भने गृहमन्त्रीको हजुरबाउले गएर पनि समात्नुपर्छ।
हो, त्यही म तपाईँलाई त्यही ठाउँमा आउँदैछु, तपाईँले कुरा बुझ्नु न। अदालतको आदेशलाई गृहमन्त्रीले पालना गर्ने हो नि त। गृहमन्त्रीले पालना गरेर के गरेको? सिरोहियालाई पक्रेको होइन। किन पक्र्यो भन्दाखेरि कमसेकम अब हामीले त किन पक्र्यो भनेर तथ्य कुरा त तपाईँहरूले बजारमा सबैतिर थाहा पाइसक्नु भएको छ होइन। तर पनि दोष त मैले भने नि, कान्तिपुर पनि चोखो छैन, कान्तिपुर पनि चोखो छैन र रवि लामिछाने पनि चोखो छैनन्।
अब कान्तिपुरका मुख्य मान्छेलाई कैलाश सिरोयालाई के कारबाही हुनुपर्छ तपाईँको बुझाइमा? उनी सही छन् या गलत छन्, अथवा उनलाई के कारबाही हुनुपर्छ?
अब यस्तो छ,
नेपालको कानुनले उनलाई कतिसम्म सजाय दिनुपर्छ, के के गर्नुपर्छ, यो कुरा तपाईँको विचारमा के छ, यो भनिदिनुहोस् न।
नेपालको कानुनमा जे जे छ, नेपालको कानुनले के के राखेको छ त, दोहोरो नागरिकता लिनलाई के कानुन छ, यो नेपालको कानुनभित्र रहेर कानुनले दिन सक्ने हदैसम्मको कारवाही चाहिँ यदि सिरोया गलत छन् भनेदेखि सिरोयालाई कानुनले कारवाही गर्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ।
यहाँनिर अहिले धेरै व्यक्तिले बुझ्न जरुरी यो छ कि रवि लामिछानेको त्यही दोहोरो नागरिकताले गृहमन्त्री पद गयो, अनि एकजना अर्को व्यक्तिले दोहोरो नागरिकता लिँदा के रवि लामिछानेले पक्रिन नमिल्ने हो तपाईँको बुझाइअनुसार?
यदि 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 गलत छैन भने यसरी पक्रेर कसैको होइन। रवि लामिछानेले मजाले यस्ता मान्छेलाई खोजी खोजी पक्रिने हो, नपक्रिने होइन। यस्ता मान्छेलाई जो दोहोरो नागरिकता लिने, दोहोरो पासपोर्ट लिने देशका गद्दारहरूलाई यस्ता यहाँ आएर अनि दोहोरो पासपोर्ट उनीहरू यहाँ देशमा आएर मै हुँ देशको सबै सहरा भन्ने दादागिरी देखाउने यस्तालाई पक्रिने हो। तर त्यो पनि एउटा पक्रिने त सुन्नु न, तर पनि उहाँले कसको दोहोरो नागरिकता भने पक्रिनुपर्छ।
आरजु राणाको पनि दोहोरो नागरिकता छ भन्ने हल्ला छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ? आरजु राणा
आरजु राणा को हो र? को हो?
नेपालमा धेरै नेता अथवा नेताका छोरी चेलीहरू नेपालका छोराहरूसँग दोहोरो नागरिकता छ, त्यो कसैले पनि अनुसन्धान गर्दैन।
हजुर।
जुन व्यक्ति टार्गेट छ त्यो व्यक्तिलाई चाहिँ टार्गेट गरिन्छ।
अनि
रवि लामिछानेको त्यही दोहोरो नागरिकताले गृहमन्त्री पद गए होइन, आज त्यही अर्को व्यक्तिको दोहोरो नागरिकता हुँदा पक्रिन मिल्ने कि नमिल्ने यो चाहिँ भन्नुहोस् न।
तपाईँको क्वेसन, तपाईँको नै तपाईँको क्वेसन तपाईँकै एन्सर भयो क्या। यहाँ चाहिँ कस्तो भने यहाँ यो नेपालभरिमा लगभग कतिको दोहोरो नागरिकता होला, तिनीहरूको चाहिँ खोजिदिने नगर्ने। अनि जुन बेला आफ्नो बारेमा एउटा कान्तिपुरले केही कुरा लेख्यो भनेदेखि अनि त्यतिखेर चाहिँ त्यसलाई पासपोर्टको र दोहोरो नागरिकताको काण्ड निकालेर त्यसलाई पक्रिनु, त्यसलाई राम्रो नै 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 गृह मन्त्रालयको ठुलो हात हुन्छ।
तपाईँले सर यो बुझ्नु भएन कि त्यो कान्तिपुरलाई रवि लामिछानेले पक्रेको होइनन्, त्यो त अदालतमा योभन्दा अगाडि मुद्दा भएर अदालतले स्टे अर्डर दिएको, त्यो रवि लामिछानेको हात छैन।
नै नै नै।
तपाईँले यो बुझ्न जरुरी छ सर,
अनि हिजो अस्ति किन पक्रेन त? हिजो अस्ति किन पक्रेन त? सिरोयालाई किन पक्रेन? त्योभन्दा पहिले किन पक्रेन?
त्यो अदालतले अर्डर दिएको थिएन, तपाईँले यो बुझ्न जरुरी छ।
किन थिएन पहिले नै त्यो यो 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 त यो सिरोयाको दुईवटा नागरिकता छ भने जमानामै थाहा थियो, किन थाहा थिएन?
अहिले अदालतले जो जोलाई स्टे अर्डर दिन्छ ती तिनलाई रवि लामिछानेले समात्छन्।
त्यही त मैले भने त, अदालतसँग गृह मन्त्रालयको राम्रो सहकार्य हुन्छ र सहकार्य हुन्छ, सहकार्य नभए पक्रिँदैन। अदालतले राम्रो सहकार्य नभइकन, अदालतले नसुनाइकन, अदालतले चिठी नदिकन गृह मन्त्रालयले पक्रिँदैन। यो त तपाईँलाई पनि थाहा छ नि त। अदालतले चिठी दिएर गृह मन्त्रालय बुझाएपछि गृहमन्त्रीले गएर ल यसलाई पक्रेर ले भन्ने हो नि त, हो नि, अनुमति त दिएको हो नि त।
त्यसो भने तपाईँको भनाइअनुसार रवि लामिछाने काम छैन, रवि लामिछानेको काम छैन, तपाईँको भनाइ त्यही हो।
यतिखेर आएर गृहमन्त्रीको काम छैन यो देशमा कि उनी क्लिन चिट भएर एकदम सफा भएर आउनु पर्यो यो देशमा, म एकदम कुनै दाग छैन भनेर उनी आउनु पर्यो। उनी चाहिँ दाग लगाएर कुर्सीमा बस्ने अनि अरूलाई चाहिँ घोक्र्याएर कानुनी दायरामा ल्याउन मिल्छ?
त्यसो भने आफू दाग हुने अनि कैलाश सिरोयालाई चाहिँ पक्रिने यो विषयमा तपाईँको चाहिँ तपाईँलाई दुःख लागेको छ।
त्यो पक्रेकोमा दुःख छैन, फेरि पक्रिनुपर्छ। यस्ता गद्दारहरू जो जो गद्दार गर्छ त्यस्ता गद्दारलाई त एक एक गरेर पक्रिनुपर्छ र कानुनी दायरामा ल्याएर जाक्नुपर्छ।
त्यसो भने रवि लामिछानेले गृहमन्त्री राजीनामा दियो भने त्यो गृहमन्त्री बन्न लायक अरू को छन् त तपाईँको बुझाइमा?
उहाँकै पार्टीको छ नि त, उहाँकै पार्टी यो छ भन्दिनँ होइन, यो नाम त म भन्दिनँ होइन, योग्य व्यक्ति धेरै छन् होइन, तर उहाँकै पार्टीभित्रबाटै गृहमन्त्री बन्ने भए पनि छन्, तर म उहाँको नाम त भन्दिनँ, नाम त म भन्दिनँ।
ठ्याक्कै नाम भन्दैन, नाम भन्दैन, गृहमन्त्रीको लागि योग्य व्यक्ति को छ त उहाँको पार्टीमा? नाम भन्नु न, ठ्याक्कै भनिदिनु न।
तर उहाँले राजीनामा दिएर आफ्नै पार्टीकोलाई गृहमन्त्री बनाएर उहाँले अदालतमा गएर क्लिन चिट दिएर फेरि आफै गृह मन्त्रालय फर्किनु भयो भने त्यो जति राम्रो केही पनि हुँदैन रवि लामिछानेको लागि।
अनि तपाईँले भन्नुभयो कि अहिले जब बालेन शाह र एमालेका अध्यक्षको अहिले एकदमै जुवारी चलिरहेछ होइन, यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
मैले भने नि, यदि बालेनले जुन कुरो भनेका छन्, जुन कुरो स्ट्याटस लेखेका छन्, त्यो कुरो त बोलेर मात्रै त पाइँदैछ हुँदैन होला। बालेनले पुर्यायो भने केपी ओलीलाई हदैसम्मको सजाय दिनुपर्छ। यदि बालेनले गलत बोल्दै हिँड्छन् भने बालेन पनि फेरि राम्रो मान्छेमा गनिँदैनन्, उनी पनि धेरै बोल्यो भने उनी पनि सकिन्छन्। फेरि जुन उनी आफ्नो काम गरिरहेछन्, उनले जस्तो काम गरिरहेछन्, रफ्तार लिइरहेछन् होइन।
तपाईँले बालेनलाई सकिनुहुन्छ भन्नुभयो, बालेनको सकिने आधार चाहिँ तपाईँले के देख्नुभयो अहिलेसम्म?
होइन, मैले फेरि भनिरहेको छु तपाईँलाई, सुन्नु न, उनी जुन रफ्तारमा काम गरिरहेछन् एकदम राम्रो छ। बालेन चारैतिरबाट हाई बालेन भइरहेको बेलामा उनले त्यो ठुल्ठुलो उतातिर छुनै पर्दैन। उनले गर्ने भनेको उनले आफूले जे जानेको हो त्यो गर्ने हो र काठमाडौँलाई कसरी राम्रो बनाउने उसको काम हो, यो सहरलाई कसरी सहर बनाउने, यहाँ विकास कसरी गर्ने, यहाँका गरिब दुखीलाई कसरी व्यवस्थापन गर्ने, सुन्नु न, यहाँको गरिब दुखीलाई कसरी व्यवस्थापन गर्ने, बजार व्यवस्थापन कसरी गराउने, यहाँ हस्पिटलहरू कसरी राम्रो बनाउने, यहाँका जनताहरूलाई कसरी।
होइन, बालेनलाई काठमाडौँ राम्रो बनाउँदा बनाउँदै बिचमा तगारा हालिन्छ भने त्यहाँनिर बोल्नु पर्यो कि नै? त्यो त सरकारले गर्नुपर्छ नि, सारा जिम्मा बालेनको थोडी हो।
अनि बालेनको होइन
यो काठमाडौँ सिटी बालेनको मात्रै हो, सबै नेताको होइन, एमालेको होइन, माओवादीको होइन, कङ्ग्रेसको होइन, तपाईँहरू जस्तो एउटा अहिलेको नयाँ राजनीति गर्ने युवाहरूको होइन, एउटा बालेनको मात्रै सहर हो, यो बालेनको मात्रै जिम्मा हो
भने होइन, यो त ल सुन्नु न, सहरभित्र हुने काम त तपाईँले कुरा बुझ्नु भएन फेरि हो। त्यसो भए त्यो गृहबन्धुमा बालेन पुग्नुपर्ने आवश्यक छ त अहिले? छैन नि त, त्यो त अदालत पुग्ला नि त।
होइन। बालेनले विकास गर्न खोजिरहेछन्, विकासमा बिचमा तगरा हाल्दाखेरि त्यसमा बोल्नु पर्यो कि नै त?
अब विकास गर्ने, तपाईँले कुरा बुझ्नु, विकास गर्ने मान्छेले त विकास गर्ने हो के। मैले अहिले भनिरहेको छु नि त, बालेनले त्यता खोज्नै पर्दैन। अहिले पनि म बालेनको सपोर्टर हो, बालेनलाई असाध्यै सपोर्ट गर्ने मान्छे हो म पनि, म बालेनकै सपोर्ट हो होइन। बालेन जस्तो योद्धा जन्मिनुपर्छ, म यो भनिरहेको छु। जङ्गबहादुर पछाडिको जङ्गबहादुर भनेर म बालेनलाई नै भन्छु, त्यो पनि हो। तर बालेनले आफ्नो काम गर्नु पऱ्यो के, बालेनले यतिखेर किन छुनु पऱ्यो त?
होइन, त्यसो भने बालेनले शाहले त्यसो भने के रत्नपरमा गएर भाषण गरे जस्तो लाग्यो?
अनि गरिब बालेनले सुन्नु न, यो देश तपाईँको होइन,
केपी शर्मा ओलीलाई गएर राजनीति गरेर कार्यकर्ता पछाडि जम्मा गरेर एमालेका कार्यकर्ताहरू जस्तो आन्दोलन गर्न, धम्की दिन, थर्काउन अनि सडक विभागलाई दबाब दिएर सरकारमा छु म बसेको छु भनेर रातारात सडक विभागलाई चलाउन लगाएर, रातारात कार्यकर्तालाई लगाउन लगाएर, रातारात उहाँ वडा नम्बर के अरे न्यु रोडको वडा नम्बरको अध्यक्षलाई चाहिँ तपाईँको परिचालन गरेर त्यो राजनीति गर्न हुने अरूले, अनि बालेनले चाहिँ एउटा स्ट्याटस लेख्न नहुने त?
सुन्नु न, होइन। अनि बालेनले किन राजनीति गर्नु पर्छ भने बालेनले आफ्नो काम गर्ने हो के। सडक विभागको काम के हो? सडक विभागलाई समन्वय गर्नु हुँदैन, सडक विभागसँग समन्वय गरेर काम गर्नु हुँदैन होइन।
यत्रो सडक विभाग के मर्या थियो? काठमाडौँको यत्रा सडकका खाल्डाखुल्डी छन्।
गर्दा के हुन्छ सुन्नु न, होइन
सुन्नु न, तपाईँले मैले भने तपाईँले सडक विभागको कुरा गर्नुभयो, यत्रो काठमाडौँका खाल्डाखुल्डी नपुर्ने अनि त्यही बालेनले काम गर्न खोजेको ठाउँमा खाल्डाखुल्डी पुर्ने, अरू ठाउँको खाल्डाखुल्डी के यो सडक विभागले आँखा फुट्या छ?
तपाईँलाई मैले फेरि भने, हेर्नु है, फेरि भन्दैछु, बालेनले जुन काम गरेको छ त्यसलाई म सपोर्ट गर्छु, म बालेनको सपोर्ट हो।
सडक विभागले देख्दैन?
तर एउटा कुरा मैले बालेनले गरेको काम कुनै पनि नराम्रो भनेको छुइनँ। तपाईँले क्वेसन सोद्धाखेरि मैले त्यो गृहबन्धु टी स्टेटको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर बालेनले छुनुपर्ने कामै छैन। बालेनले आफ्नो काम गर्ने हो, बालेनले सहर बनाउने हो, सहरलाई राम्रो बनाउने हो, यहाँका जनतालाई कसरी हुन्छ सुरक्षित राख्ने हो, यहाँका जनतालाई सेवा सुविधा दिने हो, यहाँ विकासको प्रबन्ध बढाउने हो।
त्यो सुरक्षा गर्दा गर्दै विकास गर्छु भन्दा भन्दै बिचमा तगरा हाल्छन् त त्यसमा गर्ने के?
सुन्नु न, केही त कसले हाल्छ बालेनलाई, कसले हाल्छ?
गर्ने के? त्यो न्यु रोडको तपाईँको बालेनले फुटपाथ ठुलो बनाउन खोजिरहेको थियो। विदेशको रोडहरूमा रोडभन्दा मान्छे हिँड्ने फुटपाथ ठुलो हुन्छ, त्यही फुटपाथलाई ठुलो बनाउनु पर्छ।
फुटपाथ, सुन्नु न, फुटपाथ
मान्छे हिँड्न साँघुरो भयो। एक त न्यु रोडमा मान्छे दिनमा लाखौँ मान्छे हिँड्छन्, त्यो भन्दाखेरि त्यहाँनिर एउटा सडक विभागलाई तगारो हालेर सरकारमा छु भनेर राजनीति गरेर बालेनलाई त्यो त काम रोकियो भने बालेनले काम रोकिँदाखेरि, मैले काम गर्छु भन्ने व्यक्तिलाई काम रोकिँदाखेरि त्यहाँनिर बालेनले त स्ट्याटस लेख्नु पर्यो नि। ऊ मिडियामा गएर कुलेर जनतालाई सडकमा ल्याएर भाषण गरेर त बोलेको छैनन् नि।
ल मलाई पनि अब मलाई बोल्न दिनु ल, अब बिचमा तपाईँ नबोल्नु।
हजुर हजुर ल भन्नुहोस्।
हो, एकदम राम्रो काम हो बालेनको, यसलाई म एकदम सल्युट गर्छु के। तर सल्युट गर्दै गर्दा बाटो जब कि अहिले नेपालको बाटो, अब न्यु रोडको बाटो त्यहाँभन्दा बढाउने ठाउँ त छैन, छैन। एउटा कुरा सुन्नुहोस् है, बढाउने ठाउँ छैन, दिनदिनै गाडीहरू बढिरहेछन्। अनि त्यही भएको बाटो पनि घटाएर त्यो पेटी बढाउँदाखेरि चाहिँ त्यो राम्रो हो त? राम्रो हो? अहिले त्यहाँ मान्छे हिँड्नलाई भएको छैन बाटो, त्यो खर्च वाहियात खर्च किन गर्नु पर्यो अहिले? अहिले त ठिक छ त, बालेनले सहरलाई राम्रो बनाउँदै गएको छ, जताततै पिच बनाएको छ, जताततै उभिरहेको छ, त्यो काममा बालेनले छुनै पर्दैन के? किन छुनु भने क्या बालेनले अहिले त्यसलाई?
होइन, सडक पनि बनाउनु पर्यो, शिक्षा पनि बनाउनु पर्यो, हेल्थ पनि बनाउनु पर्यो, सबै बनाउनु पर्यो भन्ने हो।
सबै बालेनले कति राम्रो राम्रो काम गरिरहेको छ, बालेनले राम्रो काम गरिरहेको
तर एउटा त्यो बाटै ठुलो होइन। तपाईँको बुझाइ के भयो भने बालेनले सब हेरे होइन, त्यो बाटोमा चाहिँ नहेर्नुपर्ने भन्ने भयो मानौँ, त्यो सडक विभागले हेर्ने काम हो।
होइन, हेर्नु पर्थ्यो, हेर्नुपर्छ हामी नै होइन नै बालेनले हेर्नुपर्छ होइन होइन।
अनि यत्र काठमाडौँको अरू खाल्डा के सडक विभागको आँखा फुटेको छ देख्दैनन्? ल तपाईँको भनाइमा ठिक छ, तपाईँको भनाइलाई म मान्छु, तर बालेनले सडक विभागले न्यु रोडको बाटो मात्रै हेर्छ, अरू बाटो चाहिँ आँखा हेर्दैन?
अहिले रोड घटाउनुपर्छ भन्ने नै मैले बालेनको कुनै कुरामा नराम्रो भनेर बालेनले रोड मात्रै सुन्नु न, नै रोड मात्रै चाहिँ अलिकता त्यो घटाउने काम चाहिँ मलाई मेरो तर्फबाट त्यो पनि मलाई पनि ठिक लागेन।
अरू बाटो चाहिँ सडक विभागको के आँखा फुटेको छ?
रोड घटाएर त्यो फुटपाथ बढाउनु पर्छ भन्ने छैन क्या।
होइन सुन्नु न, बाइक हुनेले बाइक चलाउँछ, बाइक सुन्नु, गाडी हुनेलाई बाइक ठुलो चाहियो, बाटो ठुलो चाहियो, गाडी बाइक हुनेलाई बाटो ठुलो चाहियो, तर बाटोमा हिँड्ने मान्छेलाई के बाटो सानो चाहियो?
मान्छे त्यो दुईतिरबाट मान्छे हिँड्न, न्यु रोड खाली छ अहिले, जान त हेर्न ल, न्यु रोड जान्न खाली छ अहिले त त्यत्रो जाम, ए न्यु रोडमा अहिले त न्यु रोडमा त्यति जाम छ, न्यु रोडमा अहिले त त्यति जाम छ, भोलि बाटो मात्रै बढाएर चाहिँ के हुन्छ त्यहाँ गाडीको हालत?
तपाईँ मलाई भन्नु न, न्यु रोड के गाडी चल्नकै लागि मात्रै हो? मन्त्रीहरूका गाडी चढ्नलाई मात्रै हो? पैसा हुने बाइक चढ्नलाई मात्रै हो? गरिब दुखीहरूले त्यो बाटोमा हिँड्ने नहुने हो? सामान किन्न जाने मान्छेलाई बाटो हिँड्न चाहिएन? त्यो गाडी र बाइक लिने मात्रै मान्छेले न्यु रोड जाने हो, हिँडेर जाने मान्छेको लागि न्यु रोड होइन
के यसो गर्नु पऱ्यो नि त, चार पाङ्ग्रे गाडीलाई बन्द गरिदिनु पऱ्यो क्या, अनि चार पाङ्ग्रे गाडीलाई बन्द गरिदिनु पऱ्यो।
हो। त्यो भन्नु न, सडक विभागले नीति नियम बनाउन नसक्ने, न्यु रोड कसरी सुरक्षित गर्ने त्यो बनाउन नसक्ने।
आजसम्म सडक विभागले नबनाए कसले बनाएको यो सबै?
हजुर, यत्रो काठमाडौँ सहरको अहिले खाल्डाखुल्डी तपाईँले देख्नु भएको छैन?
सडक विभागले नबनाए कसले बनाएको?
सडक विभागले आँखा देखाएको छैन?
जताततै भत्केको छ। मैले आज मात्रै होइन, 20 वर्ष अगाडिदेखि त्यही देखाएको छु, 20 वर्षदेखि
सडक विभागका आँखा फुटेका छन्, सडक विभागका आँखा फुटेका छन्। विदेशीले भिडियो बनाउँदासम्म, विश्वका मान्छेले थुतु गर्दासम्म, माछा पोखरीको त्यो बाटो अहिलेसम्म धुलेआम हुँदाखेरि सडक विभागको आँखा फुटेका छ,
जताततै धुल्याम छ, जताततै धुल्याम छ, कहीँ पनि राम्रो छैन।
सडक विभागको आँखा फुटेका छ। काठमाडौँको यत्रो धुलो हुँदाखेरि आँखा फुटेका छ।
त्यही आँखा,
बालेन आएर धन्न यति पिच गरेको छ भन्नु न तपाईँहरू।
त्यो आँखा फुट्या हुनाले त सुन्नु,
यस्तै तपाईँहरू जस्तो र सडक विभाग जस्तो गवार बुद्धि भएहरूले गर्दा यो देश बिग्रिया हो। यो कुरा बुझ्न जरुरी छ।
सडक विभागले सुन्नु न, सडक विभागको कारणले त आज जति पनि बाटोहरू बिग्रेका छन् त्यो बिग्रै छ।
सडक विभागलाई कर तिरेका छन्, कर एउटा बाइकले एक वर्षमा 5000 कर तिर्छ, इन्कम रोडको ट्याक्स छुट्टै छ, सरकारको बाइक ल्याएको ट्याक्स छुट्टै छ।
सुन्नु न, मलाई पनि बोल्न दिनु न मलाई।
कहाँ जान्छ यो पैसा? सडक विभागको खल्तीको पैसा हो, नेपाल सरकारको पैसा हो, जनताको करबाट उठेको पैसाले विकास भइरहेको हो। कुनै सडक विभागको कसैले गरे हो?
अनि विकास भयो भने राम्रो ठाउँमा चाहिँ गएर भत्काउनु त, बालेनले पनि राम्रो ठाउँमा गएर भत्काउनु त, बना पिच गरोस् न सबैतिर,
तपाईँ मलाई यो भन्नु न, अरू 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 बालेनले गल्ली गल्ली चोक चोक पिच गरे तपाईँले देख्नु भएन?
सबै गर्नुपर्छ, काठमाडौँ बिहारीभरि गर्नुपर्छ बालेनले पनि।
हो, काठमाडौँका भ्याली भ्याली सुन्नु सुन्नु सुन्नु, काठमाडौँका भ्यालीका गल्ली गल्लीका पिच गरेको तपाईँले देख्नु भएन।
अनि त्यो भएको राम्रो बाटो चाहिँ घटाउनु त, त्यो चाहिँ राम्रो हो, त्यो चाहिँ राम्रो हो।
सुन्नु सुन्नु, काठमाडौँका गल्ली गल्ली बाटो बाटो पिच गरेको बालेनले तपाईँले देख्नु भएन, सडक विभागले देखेन।
देखे एकदम राम्रो। म त्यसैको लागि त भोलि बालेनकै पार्टीबाट म उठ्छु, बालेन स्वतन्त्रबाट बालेनसँगै मिलेर म उठ्छु, बालेनसँगै मिलेर म उठ्छु के।
अनि तपाईँले त्यही न्यु रोड मात्रै ठुलो गर्न खोजेको देख्नुभयो?
तर बालेनले पनि त्यो राम्रो बाटोलाई चाहिँ भत्काउने होइन नि त, भत्केका बाटोहरूलाई बनाउने हो के।
त्यहाँ मान्छे हिँड्ने भएन, मान्छे ठुलो लेख लाख मान्छे।
जति छ जति छ, कुनै कुनै अपुग छैन ठाउँ
सुन्नु, न्यु रोडमा बाइक गाडीभन्दा मान्छे बढी हिँड्न थाले, त्यसलाई चाहिँ घटाइदिनु पर्यो, मान्छेको भिडभाड बढी भयो, फुटपाथ सानो भयो, त्यो भनेर उहाँको रणनीति हो।
होइन। बालेन जस्तो मैले अहिले भने बालेन जस्तो युवा सुन्नु न,
तपाईँले बुझाइराख्नुभयो, ठिक छ, धन्यवाद।
बालेन जस्तो योद्धा अझै नेपालमा जन्मिन सक्दैन दसौँ वर्ष। तर बालेन चाहिन्छ, तर मैले बालेन चाहिँदैन भनेन। बालेनले गरेका हरेक काम राम्रा छन्, नराम्रा कुनै छैन। तर यो सडक भत्काउने काम चाहिँ जुन
देशमा एउटा नयाँ व्यक्ति आउँछ, केही गर्न खोज्छ र केही म गर्छु भन्नेहरूको लागि कुरा काट्ने र रिस मान्नेहरू यहाँ धेरै छन्।
त्यो कुरा काट्ने काट्दै गर्छ, उसले काम गर्दै गर्छ नि त।
सुन्नु सुन्नु सुन्नुहोस्, कुनै एउटा मान्छेले हजारवटा राम्रो काम गर्छ, एक दुईवटा गल्ती हुन्छ, तर बालेनको त्यहाँ म गल्ती देख्दिनँ। तपाईँ अहिले पनि न्यु रोड जानुभयो भने बाइक र गाडी र कारभन्दा मान्छे बढी हुन्छन्, अनि त्यहाँ फुटपाथ चाहियो कि नै?
फुटपाथ चाहियो भने त्यही रोड घटाउनु त। अनि
यत्रो गल्लीका काठमाडौँका कुना कुना पिच गरेको नदेख्ने, सडक विभागले खाल्डा गरेको धुवाँ धुलो नदेख्ने, अनि त्यही न्यु रोडकै बालेनको मात्रै बाटो काटेको सानो एक कति कति मिटर काटेको थियो त्यही मात्रै देख्ने।
अनि त्यो होइन होइन सुन्नु न, सुन्नु न, असन इन्द्रचोक सुन्नु सुन्नु न, असन इन्द्रचोकमा र त्यो हाम्रो के अरे के भन्छ त्यो थाम्नु, त्यो न्यु रोडमा 50वटा गल्ली छन्, बाटा छन् 50वटा। अनि त्यही ठुलो बाटो चाहिँ काट्नुपर्छ त, सानो बनाउनुपर्छ त?
त्यो 50वटा गल्लीमा मान्छेको भिडभाड हुँदैन, 50वटा गल्लीमा एकदम कम हुन्छ, मान्छे कम हुन्छ।
किन हुँदैन? मान्छे गाडी हिँड्ने ठाउँबाट हिँड्ने ठाउँ हो त, मान्छे साइडबाट हिँड्ने नि।
त्यो मेन हाइवे हो, न्यु रोड जाने मेन बाटो हो, न्यु रोड जाने मेन बाटो सानो भयो।
तपाईँ अमेरिका र युरोपको गल्लीहरूमा जानुहोस् त, त्यसरी मान्छे हिँड्न पाइन्छ त्यसरी बाटोमा?
न्यु रोड र विदेशतिरका गल्लीहरूमा हेर्नुहोस्, फुटपाथहरू कति ठुलो हुन्छ। तपाईँलाई म भिडियो देखाइदिउँला, तपाईँहरू अनुसन्धान गर्नु, रिसर्च गर्नुहोस्।
यो त नै हुन्छ, हाम्रो ठाउँ छैन नि त, हाम्रो ठाउँ छैन।
तपाईँहरू जस्तो अहिलेका युवा बुझेका मान्छेहरूले त तपाईँहरूको बुझाइ यति छ, यी नेताहरू, यी जनताहरू, अरू अरू कुरा काट्ने मान्छेहरूले स्वाभाविक रहेछ।
अब मान्छे घर भत्काएर गर्ने भएर कुरा त आउँदैन। हामी सुन्नु न, घर भत्काएर बाटो बनाउने कुरा त आउँदैन।
घर भत्काउनुपर्छ, बाटो ठुलो हुनुपर्छ, बाटो राम्रो हुनुपर्छ, बाटो ठुलो हुनुपर्छ, मान्छेले गरी खानुपर्छ, बाटो ठुलो हुन्छ र विकास ठुलो हुन्छ, रोड ठुलो चाहिन्छ, बाटो सफा चाहिन्छ।
अनि तपाईँ घर चाहिँ भत्काउँदै जाने सबैको?
त्यो विचारको कुरा हो। तपाईँले आफ्नो विचार राखिदिनु भयो, हस् धन्यवाद।
ल तपाईँलाई पनि होइन, केही छैन।
अरू केही छ तपाईँ हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
बालेनको असाध्यै मलाई फेरि तपाईँहरू कसैले पनि बालेनको विरोधी सोच्नु होला, म बालेनको विरोधी होइन, बालेनको सपोर्टर हो। कहिलेकाहीँ यो वाद प्रतिवाद हुँदाखेरि केही कुराहरू गली होला, त्यसको लागि म क्षमा चाहन्छु। किनभनेदेखि बालेन जस्तो युवा मेयर अबको आउने चुनावमा देशभरि हुनुपर्छ र यो देशमा मेयर भनेको चाहिँ बालेन जस्तै सबै हुनुपर्छ र विकास बालेनले जसरी तीव्र रूपमा गर्नुपर्छ। तर त्यति भन्दै गर्दा बालेनले पनि कति कुराहरू गल्ती गरे हुनसक्छ, त्यो गल्तीलाई चाहिँ बालेनले पनि सहकार्य गरेर गए हुन्थ्यो र त्यति नेता सेता अब सिद्धिसकेका नेताहरूलाई छुनुभन्दा आफ्नो विकास गरे हुन्थ्यो भन्ने मेरो एउटा व्यक्तिगत चाहना हो। यसमा कसैले पनि नराम्रो नसोधिदिनु होला। हस्त नमस्कार।